हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। अब आज चाहिँ हामी same chapter living beings and their स्ट्रक्चरको next पार्टमा जाँदैछौँ and it is regarded as a classification of living beings भनेर भनेको छ है। अब यो टपिकमा चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि चाहिँ कस्तो कस्तो खालको क्लासिफिकेसन्सहरू भएको छ र यो क्लासिफिकेसन के बेसिसमा गरेको छ अनि कतिवटा क्लासिफिकेसनलाई चाहिँ हामीले स्ट्यान्डर्ड मानेको छौँ, त्यस्तो त्यस्तो बारेमा चाहिँ यो पोर्सनमा चाहिँ हामी कुरा गर्छौँ है। सो फर्स्ट अफ अल यहाँ के भनेको छ भन्दाखेरि it is very simple method of grouping organisms भनेर भनेको छ है। हाम्रो चाहिँ के छ भन्दाखेरि क्लासिफाई गर्ने भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि we just select होइन, हामी चाहिँ ठ्याक्क चाहिने पोर्सनलाई मात्र के गर्छौँ, एक ठाउँमा राख्छौँ, अर्को पोर्सनलाई अर्को ठाउँमा राख्छौँ होइन। जस्ट फर इक्जाम्पल तपाईँहरूलाई चाहिँ क्लासमा जो जो हाइट 5 इन्चभन्दा हाइट धेरै छ उनीहरूलाई चाहिँ एउटा ग्रुपमा राख भनेर भन्यो। त्यसपछि अर्को के भनेको छ, 4 फिटसम्मकोलाई एउटा ग्रुपमा राख भनेर भनेको छ होइन। त्यसरी चाहिँ के गरेछ भन्दाखेरि हाम्रो क्लासिफाई गर्छ, छुट्टा छुट्टै राख्ने काम गर्छ भने चाहिँ it is regarded as a classification। अनि यसरी चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ one of the simple method हो है। अनि यसले चाहिँ के गर्छ, अर्ग्यानिजमलाई चाहिँ एकै ठाउँमा राखेर ग्रुपिङ गर्न चाहिँ हेल्प गराएको हुन्छ। अनि अर्को भनेको छ the body of some organisms is made up of prokaryotic cells, they are known as prokaryotes, example bacteria। अब हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ प्रोक्यारोट्स भनेर भनेको छ। प्रोक्यारोट्स भनेको कस्तोबाट बनेको भन्दाखेरि प्रोक्यारियोटिक सेल्सबाट बनेको। प्रोक्यारियोटिक सेल्स भनेको कस्तो खालको सेल हो भन्दाखेरि जसमा चाहिँ सेलहरू वेल डेभलप्ड हुँदैन अनि सँगसँगै त्यसको न्युक्लियसहरू पनि के हुँदैन त, वेल डेभलप हुँदैन भने चाहिँ it is regarded as a prokaryotic cells भनेर भनेको छ होइन। सो त्यस्तो खालको अर्ग्यानिजमलाई चाहिँ के भनिन्छ, it is regarded as a prokaryotes। अनि यसको बेस्ट इक्जाम्पल भनेको it is a bacteria होइन। अनि त्यस्तै गरी अर्को के छ भन्दाखेरि some other organisms are made up of eukaryotic cells, they are called eukaryotes। An example animal, plant, fungi etc होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि कुनै कुनै अर्ग्यानिजम युक्यारियोटिक सेलबाट बनेको हुन्छ। अब युक्यारियोटिक भनेको चाहिँ वेल डेभलप्ड सेल हो अनि त्यसमा चाहिँ के हुन्छ, न्युक्लियसहरू वेल डेभलप्ड हुन्छ। अनि त्यस्तो खालको अर्ग्यानिजम चाहिँ के हो भन्दाखेरि it is regarded as a eukaryotes। त्यसमा के के इक्जाम्पल पर्छ भन्दाखेरि एनिमल, प्लान्ट्स, फन्जाइहरू चाहिँ इक्जाम्पल्सहरू चाहिँ पराएको हुन्छ। Let me show you the figure है त। देखिराख्नु भएको छ हाम्रो युक्यारियोटिक सेल र प्रोक्यारियोटिक सेल भनेर देखाइदिएको छ। युक्यारियोटिकमा हाम्रो के छ, न्युक्लियस वेल डेभलप छ, वेराज the प्रोक्यारियोटिकमा न्युक्लियस नै प्रेजेन्ट छैन होइन। प्रेजेन्ट भए पनि के हुन्छ, they are not well developed। यो भयो हाम्रो के को फिगर, युक्यारियोटिक र प्रोक्यारियोटिकको न्युक्लियसको फिगर। अब त्यस्तै गरेर अर्को के भनेको छ भन्दाखेरि organisms that are made up of many cells, they are called multicellular eukaryotes, example animal, plant etcetera है। अब यसमा के छ भन्दाखेरि हाम्रो युक्यारोट्स छ। युक्यारोट्स भन्ने बित्तिकै वेल डेभलप्ड न्युक्लियस भएको अर्ग्यानिजम हो, ठिक छ। अब त्यसमा पनि के छ भन्दाखेरि यदि त्यो अर्ग्यानिजममा नम्बर्स अफ सेल होइन, मल्टिसेलुलर सेल्सहरू चाहिँ धेरै छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, युक्यारोटिक पनि हो अनि सेल्सहरू पनि धेरै छ भने चाहिँ it is regarded as a multicellular eukaryotes भनेर भनेको छ। जस्तै हामी एनिमल्स, प्लान्ट्सहरू चाहिँ मल्टिसेलुलर युक्यारोट्समा पर्छ होइन। अब मैले यहाँ के भनेको छु, युक्यारोट्समा एनिमल, प्लान्ट नै पर्छ भनेर भनेको छ। यसमा चाहिँ कस्तो खालको भन्दाखेरि युनिसेलुलर अर्ग्यानिजमहरू चाहिँ यसमा पर्छ होइन। बट यसमा चाहिँ के हुन्छ, हाम्रो मल्टिसेलुलरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ वेल डेभलप्ड न्युक्लियस त हुन्छ नै हुन्छ, अनि त्यो सँगसँगै यसको के हुन्छ त, हाम्रो सेल्सहरू पनि मल्टिसेलुलर हुन्छ। अनि त्यस्तै गरी अर्को के छ भन्दाखेरि युनिसेलुलर युक्यारोट्स लाइक अमोबा भनेर भनेको छ है। अब मल्टिसेलुलर भन्ने बित्तिकै धेरै सेलले बनेको अर्ग्यानिजम भयो। अब युनिसेलुलर युक्यारोट्स भनेको चाहिँ न्युक्लियस चाहिँ डेभलप that एउटा मात्र सेल भएको अर्ग्यानिजमलाई चाहिँ के भनिन्छ, it is regarded as a unicellular eukaryotes भनेर भनेको छ है। यो भयो हाम्रो युक्यारोट्स र प्रोक्यारोट्सको बारेमा है। अब एउटा फिगर देखाइदिउँ तपाईँहरूलाई। यसमा के गरेछ हाम्रो नर्मल खालको, यो भनेको हाम्रो ब्याक्टेरियाको फिगर भयो, यो भनेको हाम्रो एनिमल सेलको फिगर भयो है। यसमा के गरेको छ भन्दाखेरि हाम्रो न्युक्लियस छ तर not well develop देखाएको छ। यसमा पनि के छ, न्युक्लियस वेल डेभलप देखाएको छ। अब यो भनेको हाम्रो एनिमल सेलको भयो होइन। अनि यो भनेको हाम्रो के भयो त, it becomes the bacterial cell। So यसरी चाहिँ हामीले के गर्न सक्छौँ, प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेल्सको डिफ्रेन्स पनि भन्न सक्छौँ। सो यो भयो हाम्रो about the prokaryote and eukaryotes। अब नेक्स्टमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि we will discuss about होइन। अब हाम्रो के छ भन्दाखेरि हामीले सेललाई हेरिकन त यस्तो खालको अर्ग्यानिजम चाहिँ यस्तो यस्तो खालको हुन्छ भनेर हामीले डिटरमाइन गर्यौँ हैन, प्रोक्यारियोट र युक्यारियोट्स हुन्छ भनेर हामीले डिटरमाइन गर्यौँ। तर अब हाम्रो के छ भन्दाखेरि अब उनीहरूले खाने कसरी, उनीहरूको मोड अफ न्युट्रिसन चाहिँ कस्तो छ त्यसको बारेमा हामी अब कुरा गर्छौँ है त। सो यहाँ मैले के लेखिदिएको छु, एउटा पिक्चर राखिदिएको छु, यसमा अटोट्रप्स एन्ड हेटेरोट्रप्स भनेर भनेको छ। I think it would be the word you have listened in the class 7 as well है। यो क्लास 7 मा पनि छ यो वर्डहरू, तपाईँले सुन्नु भएको होला। अब यो वर्डको बारेमा म तपाईँलाई इन डिटेलमा भनिदिन्छु है त। अब अटोट्रप्स भन्ने बित्तिकै कस्तो भन्दाखेरि चाहिँ अटो भनेको आफै, ट्रप्स भनेको हाम्रो न्युट्रिसन हो। मिन्स उसले चाहिँ न्युट्रिसन आफै बनाउने काम गर्छ अटोट्रप्स भनेको हैन। सो यसको बेस्ट एक्जाम्पल भनेको it is a plant हैन। प्लान्टले कसरी फुड बनाउँछ भन्दाखेरि by the process of photosynthesis है। अब हाम्रो सन हुन्छ, फोटोसिन्थेसिस प्रोसेस अकर हुन्छ, त्यसपछि प्लान्टले आफै फुड प्रोडक्सन गर्छ। अनि यस्तो खालको मोड अफ न्युट्रिसन छ भने चाहिँ it is regarded as a autotrophs, means they make their own food, ठिक छ, तिनीहरूले आफै फुड बनाउने काम चाहिँ गर्छ। अनि त्यस्तै गरी अर्को के छ, हेटेरोट्रप्स we हैन। हेटेरोट्रप्स भन्ने बित्तिकै यो चाहिँ के भयो भन्दाखेरि it depends on other for the sources of food, ठिक छ। अब हामीले के गर्छ, प्लान्टबाट ग्रो हुन्छ, प्लान्टमा ग्रो भएको घाँसहरू कसले खान्छ, it is eaten by different types of animals हैन। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो प्लान्टमा फलेको हामीले राइसहरू हैन, पट्याटो, हामी एभ्रिथिङ भेजिटेबल्सदेखि लिएर everything what we eat we depends on plant. अनि सँगसँगै हामी त्यो केमा पनि डिपेन्ड हुन्छ भन्दाखेरि we depends on animals. जस्तै डेरी प्रोडक्ट्सहरूको लागि चाहिँ मिल्कहरूदेखि लिएर पनिर भयो हैन, त्यस्तै गरी योगर्ट भयो, सबै केबाट बन्ने हो त भन्दाखेरि it is made up of milk. अनि त्यो मिल्क कहाँबाट आउँछ भन्दाखेरि एनिमलबाट आउँछ हैन। सो एनिमल चाहिँ के भयो भन्दाखेरि we are अथवा अरू एनिमल्स पनि के भयो, they are regarded as a heterotrophs, means consume food made by autotrophs. उनीहरूले चाहिँ आफू केमा भर पर्छ त भन्दाखेरि they depend on other for the food and they are the autotrophs हैन। अरूकोमा डिपेन्ड हुन्छ अनि त्यसलाई चाहिँ के भनिन्छ, हेटेरोट्रप्स हुन्छ। त्यो हेटेरोट्रप्स पनि केमा डिपेन्ड हुन्छ भन्दाखेरि they are depend on the autotrophs है। अब त्यस्तै गरी अब यो भयो हाम्रो अटोट्रप्स र हेटेरोट्रप्स। अब हाम्रो के पनि छ भन्दाखेरि एउटा चाहिँ डिकम्पोजर्स भन्ने पनि छ है। अब डिकम्पोजर्स भनेको चाहिँ कस्तो खालको भन्दाखेरि सानो सानो माइक्रो अर्ग्यानिजम, सानो सानो किरा फट्याङ्ग्राहरू चाहिँ के हो त भन्दाखेरि डिकम्पोजर्स। त्यसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले एउटा ग्रुप बनाउँछ अनि त्यो ग्रुप बनाइसकेपछि उनीहरूले के गर्छ, त्यहाँ भएको सोइल हैन, त्यहाँ भएको कुहिने खालको तरकारीहरू हैन, त्यस्तो खालको कुराहरूलाई चाहिँ उनीहरूले के गर्छ, कुहियाउने काम गर्छ, ठिक छ। अनि त्यो कुहियाएर चाहिँ के गर्छ भन्दाखेरि the dead and decayed materials त्यहाँ प्रेजेन्ट हुन्छ अनि त्योबाट चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले फेरि अर्को प्लान्टलाई ग्रो गर्न चाहिँ हेल्प गराएको हुन्छ। सो हामीले चाहिँ अब क्लासिफिकेसन अफ लिभिङ बिङ्स चाहिँ के को आधारमा पनि गर्छ भन्दाखेरि it is done on the basis of mode of nutrition हैन, यिनीहरूले कसरी चाहिँ खाना खान्छ त्यसमा डिपेन्ड हुन्छ। अनि त्यसमा पनि हाम्रो के के छ त, अटोट्रप्स भयो, हेटेरोट्रप्स भयो, डिकम्पोजर्स भयो। Hope you understand about it है। अब त्यसपछि हाम्रो के छ भन्दाखेरि अब क्लासिफिकेसनको कुरा आउँछ अब चाहिँ हैन। अब हामीले अघि चाहिँ जेनरली के के हुन्छ भनेर हामीले इन डिटेलमा कुरा गऱ्यौँ, के के टर्म्सहरू आउँछ भनेर हामीले क्लियर गऱ्यौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि क्लासिफिकेसन भनेको के हो, कस्तो कस्तो खालको क्लासिफिकेसन चाहिँ अहिलेसम्म भएको छ, यसको बारेमा कुरा गरौँ है त। The arrangement of organisms into group based on particular characters is called classification हैन। मैले भनिसकेँ अघि नै, क्लासिफिकेसन भन्ने बित्तिकै एउटा सेम ग्रुप अथवा सेम फङ्सन अथवा सेम क्यारेक्टर भएको कुराले चाहिँ एक ठाउँमा राख्ने, डिफ्रेन्ट क्यारेक्टरलाई डिफ्रेन्ट ठाउँमा राखेर हामी चाहिँ छुट्याउँछौँ भने चाहिँ it is regarded as a classification. अनि त्यस्तै गरी taxonomy is the scientific study of naming, defining and classifying organisms based on their shared characteristics है। अब हाम्रो के छ भन्दाखेरि ट्याक्सोनोमी हाम्रो चाहिँ के भन्छ भन्दाखेरि हामीले अब क्लासिफिकेसन पढ्छौँ, क्लासिफिकेसन पढ्दाखेरि चाहिँ हाम्रो अर्ग्यानिजमको नेक्स्ट नेम पनि हुन्छ हैन। अब जस्तै मैले फ्रग भनिरहेको छु हैन, यो फ्रग भनेको हाम्रो जेनरल भाषामा भन्ने कुरा हो। फ्रगलाई चाहिँ साइन्टिफिकल्ली यसलाई के भनिन्छ भन्दाखेरि it is regarded as a Rana tigrina भनेर यसलाई साइन्टिफिक नेम दिएको छ हैन। सो साइन्टिफिक नेम भन्ने बित्तिकै यो चाहिँ कस्तो खालको भन्दाखेरि स्ट्यान्डर्ड नेम हो, यो चाहिँ वर्ल्ड वाइड युज हुने नेम हो हैन। जस्तै मैले यहाँ फ्रग भन्छु, यो कमन ल्याङ्ग्वेज हामीले फ्रग भनेर भन्छौँ, तर अरू कुनै पनि कन्ट्रीमा गएर मैले फ्रग भन्यो भने They might not understand. ठिक छ। सो हाम्रो स्ट्यान्डर्ड नेम अफ the अर्ग्यानिजमलाई चाहिँ स्ट्यान्डर्ड एउटा अर्ग्यानिजमको नेम राखिदिएको छ, अनि त्यसलाई चाहिँ के भनिन्छ? It is regarded as a taxonomy है। अनि त्यसपछि अब क्लासिफिकेसनको कुरा आइसकेपछि साइन्टिस्टको कुरा पनि त आउनु पऱ्यो नि त। सो फर्स्टमा हाम्रो के छ भन्दाखेरि एरिस्टोटल है। Aristotle proposed the first scientific method of classification. उसले चाहिँ सिम्पली एरिस्टोटलले चाहिँ के भनेको थियो भन्दाखेरि अब चाहिँ लिभिङ अर्ग्यानिजमहरूलाई चाहिँ हामी छुटाउँ न त, साइन्टिफिकली यसलाई चाहिँ छुट्याएर राखौँ न त भनेर प्रपोज गर्ने काम चाहिँ एरिस्टोटलले गरेको। त्यसपछि later Carl Linnaeus came up with the two kingdom system of classification in which all plants were put in the kingdom Plantae while animals were put in kingdom Animalia. अब के गर्छ भन्दाखेरि कार्ल लिनसले के गर्यो भन्दाखेरि उसले चाहिँ अब चाहिँ क्लासिफिकेसन गर्नुपर्छ, त्यो पनि टु किङडम क्लासिफिकेसन। अनि त्यसलाई चाहिँ नेमिङ के दियो भन्दाखेरि किङडम प्लान्टी भनेर नेमिङ दियो, अनि अर्को चाहिँ किङडम एनिमेलिया भनेर दियो। अनि किङडम प्लान्टी भनेपछि प्लान्टहरू मात्र त्यसमा राख्ने, अनि त्यसपछि किङडम एनिमेलिया भनेको एनिमलहरू मात्र त्यसमा राख्ने भनेर त्यसरी गर्ने भनेर कार्ल लिनसले चाहिँ यसरी क्लासिफाई गरिदियो। सो कार्ल लिनसले चाहिँ 1758मा चाहिँ यसरी प्लान्टी र एनिमेलिया भनेर क्लासिफिकेसन यसरी गरिदिएको थियो। अनि त्यसपछि अब के भयो भन्दाखेरि हाम्रो चाहिँ अब क्लासिफिकेसन त किङडम प्लान्टी र किङडम एनिमेलिया भनेर हाम्रो क्लासिफिकेसन गर्यो, तर के भयो भन्दाखेरि त्यो क्लासिफिकेसनमा धेरै लिमिटेसन भयो, धेरै कुराहरू चाहिँ पुगेन त्यसमा हैन। त्यसले गर्दाखेरि फेरि के गर्यो भन्दाखेरि आफ्टर सम इयर्स हैन विटेकरले के गर्यो भन्दाखेरि he classify the organism on the basis of five kingdom classification चाहिँ उसले गर्यो। अनि यसमा kingdom Monera, kingdom Protista, kingdom Fungi, kingdom Plantae and kingdom Animalia भनेर भनेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ we gonna talk about the classification of living बिङ्सकै हो, तर के को भन्दाखेरि we gonna talk about the two kingdom classification in detail. So keep in touch, keep learning. Thank you.